हाम्रो हेर्ने कथाबाट प्रचलित भएका प्रकाश दाईको कथा हेरेर नरुने सायदै मान्छे होलान्। पत्रकारिता भनेको के हो, विद्या चापागाईँबाट सिक्नुपर्छ है। किनभने उहाँले उहाँको कथालाई कसरी प्रसारित गर्नुभयो र कुन तरिकाले उहाँको फ्यामिलीसँग भेटाउनु भयो, हामीहरू सबैजनाले हेरेर सबैजनामा अवगत नै छ यो कुरा। तर अहिले त युट्युबे मित्रहरूले आमामा त्यो लिपेकोमा थम्ताउनु भन्छ क्या, हाम्रोतिर लिपिसकेपछि लिपे जस्तो गर्ने क्या। त्यो हाम्रो विद्याजीले खोजेर घर सर पत्ता लगाइसक्नु भयो, that's it नि त, सक्यो कुराकानी। फ्यामिली भेटाउनु थियो उहाँले, फ्यामिली पाइसक्नु भएको छ। तर अहिले युट्युब मित्रहरूले घर घेरेर अनेकन प्रश्न सोधेर, हे मेरी प्रभु, त्यो न सुत्न दिएको छ, न खान दिएको छ, न बस्न दिएको छ। परिवारमा अनेकन प्रश्नहरू गर्ने, खाइसक्नुभयो, हगिसक्नुभयो, मुतिसक्नु, त्यति मात्र। हजुर, त्यही हो पत्रकारिता। पत्रकारिता त्यो हो, त्यो होइन नि त। सुख शान्तिले बस्न दिनुहोस् के हाम्रो युट्युबे मित्रहरू, नत्र भने प्रकाश दाईले फेरि म त शान्त वातावरणमा बसेको थिएँ, कहाँ यहाँ जङ्गलीहरूसँग सङ्गत गर्न पुगेछु भनेर फेरि घर छोडेर भाग्न बेर छैन। तर जे होस्, एउटा खुसीको खबर चाहिँ के लाग्यो भने प्रकाश दाईको लागि त्यहीँको वडा अध्यक्ष कि नै समथिङ कसले हो घर बनाइ जग्गा दिएर घर बनाउन सुरु गरिसक्नु भएको रहेछ। एकदम खुसी लाग्यो। हाम्रो नेपाली जनताहरूको मन एकदमै सफा कोमल एकदमै मनकारी हुनुहुन्छ। सबैजनाले सहयोग गरिसकेपछि प्रकाश दाईको लागि एउटा घर निर्माण भइरहेको कार्य देख्दाखेरि एकदमै खुसी लाग्यो। र यो पत्रकार मित्रहरूले, पत्रकार भन्ने कि युट्युबे मित्रहरूले चाहिँ अब धेरै दुःख नदिएको राम्रो, धेरै के भन्छ त्यो पछि पछि लागेर लाइक हुन्छ नि, ए प्रकाशजीले त नागरिकता पाइसक्नुभयो, प्रकाशजीले खाइसक्नुभयो, प्रकाशजीले सुतिसक्नुभयो, प्रकाशजीको यस्तो प्रकाशजीको त्यस्तो गर्दा गर्दै गर्दा गर्दै पछि बोल्दा बोल्दै राम्रो बोल्दा बोल्दै कहिले नराम्रो पनि बोलिन्छ, त्यसपछि मान्छे टार्गेट हुने हो क्या। त्यही भएर धेरै खोतल्नु राम्रो हुँदैन क्या। उहाँको पर्सनल कुरालाई विद्या चापागाईँले केही सोध्नुभयो उहाँको बारेमा? छैन। उहाँले सीमित कुराहरू, उहाँलाई परिवार चाहिएको थियो, विद्या चापागाईँले परिवार दिलाउनु भयो, that's it. त्यो हो पत्रकारिता भनेको। अब त्यो नङदेखि लिएर टाउको कपालसम्म प्रश्न गरेपछि अलिकति गाह्रो हुन्छ क्या मान्छेलाई। त्यही पनि उनी यस्तो क्यामेरा फेस नगरेको मान्छे होइन, के गजब गरिरहेछन् यार, रिङ्गटा लगाइसक्यो मलाई त। त्यो सक्यो क्या, सक्यो। अब प्रकाश दाईको न्युज बन्द गर्नुहोस्, अरू अरू नयाँ नयाँ खोजहरू निकाल्नुहोस् तपाईँहरू पनि। एउटाले खोजेर ल्याइसकेछ, त्यसमा हात धुन भनेपछि सबैजना है ओहो हो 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 हो, केही पाउन हुन्न, त्यो बाघले शिकार झम्टे जस्तै झम्टिन जान्छन् भनेको क्या। नैतिकता छैन, हे प्रभु, लाज सरम छैन, एउटा कुरालाई खोतलिरहन अलिकति सरम लाग्दैन? सुखले बाँच्न दिनुहोस् के मान्छेलाई। यदि त्यति नै विद्या चापागाईँलाई त्यस तपाईँहरूको जस्तो हरकत गर्नु थियो भने त विद्या चापागाईँले त कति लम्ब्याइ चौड्याइ कति कति गरेर नि कति धेरै पाटोमा राख्न सक्नुहुन्थ्यो कि उहाँको कथालाई। तर हेर्नुहोस् त उहाँको कथा कसरी निर्माण गर्नुभएको छ। त्यही भएर पत्रकारिता भनेको विद्या चापागाईँबाट सिक्नु पर्यो बाँकी मान्छेहरूले, नजानेकाहरूले। ओके, कि क्या बोल्ती पब्लिक, हजुरहरूलाई के लागेको छ प्लिज कमेन्टमा लेखिदिनु होला। And thanks for watching this video. Like, comment, share, subscribe गर्न नबिर्सिनु होला। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, नराम्रो काम कहिले नगर्नुहोस्। धन्यवाद।